खोज्दै मिठो रहेछ। हामी चाहिँ यहाँबाट गरेर अब फुड डिटक्सिफाई, बडी डिटक्सिफाई गरेर निस्क्यौँ। यसरी हामी गर्दैछौँ। ल निस्केको अरे, त्यसले गर्दाखेरि मेरो चाहिँ लास्टै टक्सिन रहेछ। मलाई चाहिँ गर्दै जाँदा सेतो आयो भने चाहिँ म तन्दुरुस्त भयो भन्ने, तर मैले कुरा नबुझेको। यो सेलरोटी थाक थाक लगाउँदा किन पाँच पाँचवटा चाहिँ लगाउँछ? नमस्ते साथीहरू, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई म आज चाहिँ तपाईँहरूलाई एकदम स्पेसल चिज के हो त्यो भन्ने कुरा म तपाईँहरूलाई मेरो भिडियो हेर्दै जानुहोस्। मेरो भिडियो हेर्दै गएपछि थाहा पाउनुहुन्छ। अनि यसरी नै आजको भिडियो स्टार्ट गर्दैछु। अनि तपाईँहरूको स्वास्थ्यको लागि तपाईँ त्यहाँबाट चढेर आउनु त। स्वास्थ्य, तपाईँहरूको पनि स्वास्थ्य राम्रो हुन्छ। म चाहिँ त्यहाँनिर स्ट्रेस निकाल्न गइराखेको छु। बौद्ध कसरी निस्किन्छ, कसरी निस्किन्छ त्यो चाहिँ हेर्दै जानु होला है। अनि त्यहाँ गएर त्यो मेसिनले के गर्छ, कसो गर्छ हेर्दै जानु होला। मलिकाको बाउलाई पनि यहाँ म मेरो च्यानलमा देखाइदिन्छु। यहाँ हाँस्छ के मोबाइल ल्याउनु भनेको त। ल अब है, यहाँ उहाँ हुनुहुन्छ मलिकाको बाउ। ल आयो, अब नाम भरै भनौँला दाइ, कहीँ चाहिँ अहिले आएर भनौँला। उहाँ गर्नुहुन्छ अरे उहाँले पनि। तपाईँको भिडियो हेर्नुभयो? ल हेर, हेरे होइन। ल न युट्युब मेरो उसमा हेर्नु भने होइन। हिजो त अस्ति त्यो खोजाल्दै थियो त्यो त अनि।
तपाईँको आउनु त आयो, त्यो युट्युबमा आयो।
अनि युट्युबमा त अनि केमा त हेर्नुभयो त? ल अब यसरी चाहिँ हामी चाहिँ फेरि बौद्ध जाँदैछु यहाँ दाइलाई लिएर। दाइले पनि गर्ने होला आज, होइन? त्यो मैले आज स्वास्थ्यको लागि, स्वास्थ्य रहनुको लागि त्यो काम, त्यो चिज गर्नुपर्छ। तपाईँले पनि गर्ने होला, होइन? जम्मा 100 रुपियाँ रे।
के गर्ने?
खुट्टाबाट लेदो निकाल्ने।
कहाँबाट?
खुट्टाबाट। 10 मिनटमा हुन्छ। ल, यसरी हामी चाहिँ फेरि घरबाट लाग्दैछौँ। सुन्धाराबाट हामी जाँदैछौँ। कमलाबी आइपुग्यौँ। त्यसपछि हेलो, यहाँनिर चाहिँ आइपुग्यौँ, तर यहीँ अगाडि सोद्धाखेरि उता पठाइदिएको थियो।
फोन गर्ने को हो त?
हस्, ओके, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ हामी सर्भिस लिन्छौँ यहाँबाट। ओके, तपाईँ हो?
हजुर।
ल, ओके। अनि यो कहाँ गर्ने हामीले चाहिँ?
यो चाहिँ हजुर अब यहाँ बस्ने, अनि हजुरले माथिबाट खुट्टा राख्ने, अनि यो घुम्छ, अनि तेल लगाइदिने, हालिदिन्छ अनि आफै घुम्छ अनि।
ए, ओके। अहिले
यो फोटो हेर्दै हजुरलाई के को समस्या छ, एक घन्टा ठाउँमा यो फोटो हेर्दै एक घन्टा ठाउँमा 1 मिनट राख्दा हुन्छ।
ओके।
60 आरपिएमबाट 30 आरपिएम गर्नुभयो भने राम्रै ठिक हुन्छ।
अब हामी चाहिँ यहाँ बसेर चाहिँ नि हाम्रो बडीको सिस्टमलाई चाहिँ नि ब्लड सर्कुलेट गरेर यहाँबाट तेल हालेर हामीले गर्न पर्ने हुन्छ अरे। अब हेर्दै जानुहोस्। यसरी चाहिँ हामीले गर्छौँ र यसको डिटक्सिफाई गर्छ यहाँबाट चाहिँ। गर्नु दाइ। अब त्यहीँबाट अब बिस्तारै हुन्छ।
कहाँ देखिन्छ?
त्यहीँ आउँछ।
के?
ल।
यो तेलमा छुनु मजाको तेल यो कचौरामा चाहिँ। अब 9 मिनट भयो भने चाहिँ अब हजुरले यो माथि राख्नु। त्यो चाहिँ अब हजुरको यो मुटुहरूको भाग पर्छ होइन, हजुरको यो मुटुहरूको भाग पर्छ, फोक्सो, कलेजो।
यहाँ भएको सम्पूर्ण चिजलाई हामीलाई फाइदा गर्छ र डिटोक्सिफाई गर्ने काम गर्छ, डिटक्स एन्ड रिजुभिनेटले चाहिँ। अनि हामी चाहिँ यसरी गर्दैछौँ तिनजना लस्करै बसेर यहाँनिर चाहिँ। मेरो त डर लाग्दो कालो निस्क्यो त, कालै निस्किन्न भन्थ्यो त, कुतकुती लाग्यो क्या दाइलाई त, कुतकुती पो लाग्यो क्या हो दाइ?
हो, कालो
ए, मेरो त कालो न कालो निस्क्यो त के हो?
कुर्कुच्चा त भेट्दैन कहिले।
कि मैला निस्केको कि मेरो यो स्वास्थ्यको निस्केको हो?
हजुरकै त्यो रक्त सञ्चार राम्रो नभएर निस्किया मैला होइन।
हो।
हजुर, अब हजुरले यो कचौरा माथि राख्नु त।
चाहिँ हामीले चाहिँ यसरी गर्दैछौँ, जुम गरेर पनि गर्नु। मेरो त डर लाग्दो कालो निस्क्यो। दाइ, अलिक मजाले राख्नु, मजाले राख्नु। तपाईँको
कसरी यता त्योभन्दा सस्तो दियो त नि।
कुतकुती लाग्यो क्या हो? आँखा, घाँटी, पिसाब, कान, गर्दन सबैले
त्यो एप्पल पठाऊ एक बक्स।
स्ट्रेस पनि होइन आमा, यस्तो डर लाग्दो। यसरी हामी गर्दैछौँ डिटोक्सिफाई।
नसाहरू हुन्छ नि, त्यो चाहिँ हामीले प्याथोलोमा जोटेको हुन्छ कि फिल ठोर्ने। हजुरको त टाउकोदेखि खुट्टासम्मको नसाहरू छ नि, त्यही भएर हजुरले चाहिँ 1 मिनट एक ठाउँमा राख्दा राम्रो हुन्छ। अब हजुरले एकछिन 1 मिनट यो भागमा राख्नु, के समस्या छ त्यसमा राख्दा अलिकति धेरै।
नर्मल्ली नहुनेले पनि गर्न मिल्छ?
मिल्छ, होइन, हजुरको यो टक्सिन निस्कियो नि त, त्यो भएर फोहोरहरू निस्किन्छ।
लु है साथीभाइहरू, सबैजना चाहिँ नि यहाँ आउनु होला। तपाईँहरूलाई पनि यस्तो केही कारणले चाहिँ नि समस्या छ भने डिटोक्सिफाई गर्नलाई चाहिँ नि ब्लड सर्कुलेटदेखि लिएर स्टोमक पेन, निन्द्रा नलागेको सबै चाहिँ नि प्रब्लम छ भने चाहिँ नि यहाँनिर आएर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ यसरी गरेँ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। मात्र 100 रुपिस।
मात्र 10 मिनट।
मात्र 10 मिनट, 100 रुपिस। तपाईँले 7 सेसन, जति सेसन गर्दा पनि हुन्छ होइन। मेरो त डरलाग्दो कालो निस्क्यो त।
राम्रो हो नि त कालो निस्केको त।
हो, कालो निस्क्यो भने राम्रो।
हजुर।
भनेपछि
शरीरको नराम्रो खराब
मेरो नराम्रो टक्सिनहरू जति सब निस्केको हो त यो।
राम्रो यो।
आफै उल्टो घुम्छ अरे। त्यो दाइ तर्सिनु भयो क्या, उल्टो घुमेर बन्द भयो भनेर।
राख्छ। अब हजुरले अघि यो मुटुहरूको भाग राख्नुभयो, अब यो अङ्गहरू राख्नुभयो, त्यसमा हजुरको दिमागको यो पिनासको अनि यो मुनि आँखा कानहरू यो हेरेर नि हामीले 1 मिनट राख्नु मिल्छ कि। अहिले खुट्टाको भाग पनि राख्नु।
ल। यो कालो जति निस्किन्छ नि त्यो टक्सिन निस्केको अरे। त्यसले गर्दाखेरि मेरो चाहिँ लास्टै टक्सिन रहेछ। मलाई चाहिँ केही छ जस्तो त लागेको थिएन, मजाले निस्किँदैछ। हाम्रो घर टाढो पर्यो, आउन जान नै महँगो पर्ने भयो। यो सस्तो भए पनि के गर्नु। न उता कलङ्कीतिर छैन।
दिनदिनै पर्दैन।
हप्तामा एकचोटि गरे हुन्छ।
दिनदिनै गर्दा पनि राम्रो हुन्छ।
घुम्छ घुम्छ।
ए हजुर, चोटतिर
कोच खोल्नुपर्छ।
हजुर।
सेल खोल्नुपर्छ अरे यो आउनलाई चाहिँ। तर चाहिँ हाम्रो चाहिँ अलरेडी ओपनै भएको भएर चाहिँ
कोहीको चाहिँ खुलो पनि आउँदैन।
10 मिनटको ठाउँमा 15 मिनट राखिदिनु न।
त्यस्तो त हुँदैन।
तपाईँको यहाँ यो यहाँ भिडियोबाट झन् ऊ हुन्छ नि त नि। अनि उहाँ टाढोबाट आउँदा त अनि हामी त अनि ट्याक्सीमा।
नसा पनि धेरै चलाउनु मिल्दैन नि त, त्यही भएर 10 मिनटभन्दा बेसी चाहिँ गर्नु मिल्दैन।
नसा चलाएको।
त्यो चाहिँ हजुर अब टाउकोमा बसेको नसा
घटा नि, घटा हाल्यो हुन्छ होला।
यसरी चाहिँ भक्कुमारी कालो निस्क्यो, खुट्टा पनि कालै भयो। अनि चाहिँ अब अफ पनि भयो, मात्र 10 मिनट अरे। अनि यो चाहिँ यसरी निस्क्यो, डिटक्सिफाई भयो मेरो खुट्टा। Let's see अब कतिको चाहिँ हल्का हुन्छ शरीर, हेरौँ। अब यसरी पुस्नुपर्ने हुन्छ। अब खुट्टाको त कालै लिएर जाने, धुन चाहिँ मिल्दैन।
यो चाहिँ हजुरको यो नर्मली टिस्युले पुस्नु। अब यो चाहिँ हजुरले पुस्नु, अनि बेलुका 2-3 घन्टापछि चाहिँ धुँदा हुन्छ।
अहिले धुन चाहिँ मिल्दैन?
अहिले चाहिँ अब हजुरले साबुनले धुनुभयो भने त साबुनको केमिकलहरू सबै भित्र जान्छ नि त यो क्लोज खुलेकोबाट।
ओके।
त्यही भएर।
त्यो भरे
अब भरे अब मिल्छ भने हजुर सुत्नुभन्दा अगाडि तातो पानीमा खुट्टा डुलाएर 10 मिनटसम्म बस्नुभयो भने।
यस्तो कालो रहेछ होइन भनेपछि, अनि पछि पछि गर्दै जाँदा सेतो आयो भने चाहिँ म तन्दुरुस्त भयो भन्ने सोच्ने।
हजुर, हजुरको शरीर ब्लड सर्कुलेट राम्रो भयो भन्ने बुझेको।
अब यसरी पुसियो, सबैले पुसिँदैछ।
बेलुका।
दाईको त झन् नै धेरै नै कालो निस्क्यो त दाई, हो हेर्नु त त्यो पातामा।
हो भने के भयो? खुट्टा धोएन क्या मैले?
त्यही शरीरबाट निस्केको, भित्रबाट।
हँ?
भित्रबाट निस्केको।
बिहान।
कोहीको आउँदै आउँदैन, अब हामीहरूकै आउँदैन धेरै।
तपाईँहरूको त प्योर होला नि त नि, यहाँ गरिराख्ने मान्छे, अनि हाम्रो त।
हजुर, गरिराख्नु भयो भने यो कम कम पनि हुँदै जान्छ।
साँच्चै हो कि के हो?
साँच्चै नै हो।
ए, अनि यो खुट्टा फुटेकोहरू पनि सन्चो हुन्छ?
भरे थाहा हुन्छ ल।
खुजुरा छैन?
खुजुरा छैन, त्यही मात्रै। हामी चाहिँ यहाँबाट गरेर अब फुड डिटक्सिफाई, बडी डिटक्सिफाई गरेर निस्क्यौँ। अनि यहाँबाट अब यहाँबाट चाहिँ मैले खाप्से लाने कि सेलरोटी लाने? सेलरोटी लाने? सेल पनि रहेछ यहाँ। चिया खाने आमा? चिया।
हेर न, त्यहाँ भयो भने लिएर
यहाँ सेलरोटी मजाले पाउँदो रहेछ। यहाँ चाहिँ अब हामी, ओ, यहाँ मैले खोजेको त्यो आयो। हो।
ए, बेसी हालिदिनु भएको छ?
ठिक्क हालेको।
ठिक्क हालेछ अरे। सेल दिनु न त। सेल पनि खाइयो। सेल चाहिँ आफै मिठो रहेछ। हजुर, मलाई यहाँ साउनी भनेर कसरी सेल दिनु, कसरी चिया दिनु भनिसक्यो। हजुर। ल, हामीले चाहिँ यतिवटा प्याक गऱ्यौँ, तर मैले कुरा नबुझेको, यो सेलरोटी थाक थाक लगाउँदा किन पाँच पाँचवटाकै लगाउँछ?
पाँचवटाकै प्याकेट बन्छ क्या हामीले चाहिँ।
त्यही भने प्याकेटमा नि पाँचवटै पाउँछ, यहाँ पनि थाकै लाग्छ।
प्याकेटमा पाँचवटा बनाउँछ।
यहाँ चाहिँ सेलरोटी गजबै मिठो रहेछ है साथीहरू। पछि खान आउनुहुन्छ भने यहाँनिर यो के अरे स्तूपमा जाने ठाउँमा पिङ्क स्टेसनको छेउमा छ। नक्साल हो, नक्साल हामी आइपुग्यौँ। अब नक्साल हुँदै हामी चाहिँ घरतर्फ जाँदैछौँ। यो देखिएको चाहिँ भ्यू टावर हो काठमाडौँको। कमलादीमा होइन दाइ, यो कमलादीमा बनाएको छ। लिफ्टबाट गएर माथि त्यो सिसामा हिँड्ने।
यो चाहिँ साथीहरू, म चाहिँ घर पनि आइसकेँ। मैले चाहिँ मेरो टक्सिनहरू निकालेर डिटक्सिफाई गरेर आइसकेँ। अनि हजुरहरू पनि मन लाग्यो भने र हजुरहरूलाई पनि यस्तो गर्छु भन्ने चाहना छ भने चाहिँ नि बौद्ध गएर गर्न सक्नुहुन्छ। ओन्ली 100 रुपिज हो। हप्तामा सातचोटि जति महिनामा गर्नुभयो भने आफूलाई नै फाइदा हुन्छ, होइन? मैले चाहिँ यसरी गरेर आएँ। हजुरहरूलाई नि मन पऱ्यो भने हजुरहरू वहाँ पनि जान सक्नुहुन्छ। अनि मेरो भिडियो हेरेर तपाईँलाई भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई पनि लाइक, सेयर, कमेन्ट गरी यसरी नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु र नेक्स्ट भिडियो लिएर छिट्टै आउनेछु भन्दै बाई बाई।
काट्दै आए त्यो खोला नाला झरना।